8 वर्षपछि ठूलो पर्दामा फर्किएका महानायक राजेश हमाल यति बेला प्रचारमा व्यस्त छन्। उमेरले 6 दशकमा रहेका हमाल अभिनीत चलचित्र नरसिंह यही शुक्रबारदेखि सिनेमा हलमा प्रदर्शन हुँदैछ भने टिकट बुकिङ खुलिसकेको छ। यही कारण विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता दिन व्यस्त उनले नयाँ समयको फिल्मी प्रचार समेत सिक्दैछन्। सम्भवतः उनका लागि यो नयाँ अनुभव पनि हो, किनभने विगतमा उनले चलचित्र गर्दा यसरी रिलिज पूर्व प्रमोसनल इन्टरभ्यूको दौडाहा गर्ने चलन थिएन। अर्कातर्फ हमाल तिनै पात्र हुन् जसले कुनै समय नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज गरे। त्यसैले अहिले उनलाई आफ्नो त्यो क्रेज कायमै रहेको प्रमाणित गर्नु छ। मुख्य कुरा त हलहरूमा वैशाख 26मा रिलिज फिल्म उनको स्वेटरको दबदबा कायमै छ। त्यस्तै अघिल्लो शुक्रबार रिलिज के घर के डेरा, घर नम्बर 2 सहितका फिल्महरू प्रदर्शनमा हुनु र राम्रै कमाई गर्नुले समेत राजेशलाई सकस थपेको छ। यस्तै विगत 4-5 वर्षदेखि राजेश हमालले पाएको महानायक ट्यागलाई लिएर थुप्रै तर्क वितर्क र विवादहरू सिर्जना भइरहेका छन्, जहाँ चलचित्रकर्मीहरू नै राजेश हमाललाई महानायक मान्ने वा नमान्ने दुई खेमामा बाँडिएका छन् भने महानायक काण्ड उत्पत्ति भए यता राजेश हमालले खेलेको र प्रदर्शन हुन लागेको यो नै पहिलो चलचित्र हो। फलत वर्षौंपछिको कमब्याक भएको फिल्मले आशातीत व्यापार नगरे के होला भन्ने चासो समेत यसले उब्जाएको छ। यद्यपि फिल्मको सार्वजनिक ट्रेलरले भने यति बेला दर्शकमाझ राम्रो चर्चा पाइरहेको छ। त्यस्तै कलाकारिताबाट पाएको पदवी समर्पण त्यागलाई सोही मापदण्डमा लिनुपर्ने बताउँदै आएका राजेशले पनि आफूले गर्ने कार्यलाई सबैभन्दा राम्रो गरौँ भनेर सोच्नुपर्ने तर त्यसलाई गम्भीरतापूर्वक लिन नहुने तर्क गर्दै आएका छन्।
मलाई आज हामी जति पनि टिम छौँ, हामीलाई चाहिँ राम्रो लागेको छ कि हामीले अब सरसरी पनि हेऱ्यौँ। चलचित्रको मुख्य उद्देश्य के हो भने दर्शकलाई बाँधिराख्ने हो नि त, होइन? यसमा चाहिँ सिनहरू यसरी बगिरहेछ कि दर्शकहरूलाई त्यति सोच्ने फुर्सद हुँदैन होला कि वान आफ्टर the other यसरी राम्रोसँग बगिरहेछ र कथाहरू पनि एकदम राम्रोसँग फ्लोमा छ, प्रस्तुति पनि एकदम राम्रै छ। अब मैले अघि सिजी भनेर हामीले भयङ्कर टेक्निकलका सिजीहरू पनि गरेका छैनौँ, जतिसके नेचुरल पनि गरिरहेका छौँ।
यो बीचमा उनको राजनीतिक यात्रालाई लिएर समेत चर्चा हुँदा उनी त्यसका लागि समेत आफू तयार रहेको बताउँदै आएका छन्। यद्यपि जादुको छडी चलाए जस्तो राजनीति नहुने बताउने उनको भनाइले हमालको चासो कलाकारितामै देखिन्छ। त्यस्तै हमालले यसअघि नेपाली चलचित्र उद्योगमा 2 दशक लामो समय एक छत्र राज गरिसकेका छन् भने अहिले पनि आफूले सुहाउँदो र अनुकूल भूमिका पाएकै कारण मात्र चलचित्र अभिनयमा फर्किएको दावी गर्छन्। यसको अर्थ यो बीचमा चलचित्रमा अभिनय गर्ने प्रस्ताव आए पनि चित्त बुझ्दो र सुहाउँदो भूमिका नपाएकाले ठूलो पर्दामा नदेखिएको उनले प्रस्ट्याएका छन्। पछिल्लो समय लगभग 15 देखि 20वटा चलचित्रका स्क्रिप्टहरू पढेको बताएका उनले एउटा चलचित्रमा 30% छायाङ्कन नै सकिसकेको र रोकिएको समेत खुलाएका छन्। यता वरिष्ठ कलाकार निर शाह भने हमालले यो समय अध्ययनमा खर्चिएको बताउँछन्। यो समयलाई हमालको करियरको इन्टरभल मान्नुपर्ने बताउने शाह उनको पुनरागमनले नयाँ टिम बनेको बताउँछन्।
उहाँले एउटा लामो इन्टरभल लिनुभयो। म चाहिँ निश्चित थिएँ उहाँ चाहिँ फर्कनुहुन्छ। अब वास्तवमा मुड हो कलाकारहरूको, होइन? अब उहाँ यसै पनि स्वभावतः नै अध्ययनशील मानिस हुनुहुन्छ, स्टडी गर्नुहुन्छ। केही समय स्टडी ब्रेक लिनुभयो उहाँले।
हुन त राजेशको जन्म महिना समेत जेठ नै हो। जेठ 26 गते उनको जन्मदिन परेको छ। त्यसैले जेठ महिना नै उनका लागि विशेष रहँदा यही अवसरमा उनको आत्मकथा समेत सार्वजनिक हुँदैछ। युगदेखि युगसम्म राजेश हमालसँग यज्ञ शीर्षकको आत्मकथा पत्रकार तथा समीक्षक यज्ञेश पण्डितले लेखेका हुन्। यद्यपि यी सबैलाई छायामा पार्दै हमालको सर्वाधिक चर्चा र चासो भने उनको कमब्याकमै छ।